तपाईँहरूलाई पनि त्यस्तै हुन्छ होला है, कुनै पनि हामी चाहिँ अब जानकारी विमुख भयौँ, केही हामीलाई थाहा भएन भने हामीलाई चाहिँ अब एकदमै के होला कसो होला भन्ने कुरालाई चाहिँ पिरोल्ने गर्छ अनि त्यसको जानकारीहरू कहाँबाट लिने होला भन्ने जस्तो पनि हुन्छ। अब कतिजनाले चाहिँ यस्ता जानकारीहरू सम्बन्धित ठाउँबाट लिने गर्छन् र कतिजनाले चाहिँ फेरि सोध्ने बेलामा नसोधेर अनि भरेतिर चाहिँ ला के होला कसो होला भन्ने हुन्छ होइन। यस्तो अवस्थामा चाहिँ मलाई चाहिँ के लाग्छ भने आफूलाई थाहा भएको कुराहरू एकअर्कालाई सेयर गर्दाखेरि कम्तीमा केही हेल्पफुल हुन्छ भन्ने जस्तो लाग्छ। त्यही भएर आज फेरि मैले एकजनाको कमेन्ट लिएर आएको छु। उहाँ हुनुहुन्छ बसन्त गुरुङ। उहाँले चाहिँ अपिल गरेर कति दिनमा या मन्थ लाग्छ हेरिङको लागि र त्यसपछि के प्रोसेस हुन्छ, के के हुन्छ होला, यसको बारेमा पनि भनिदिनु न प्लिज भन्नुभएको छ। यो पनि म मेरो पर्सनल एक्सपिरियन्स अनि मैले देखेका कुराहरू तपाईँहरूमा सेयर गर्ने हो होइन। कति धेरैजनाले त लयर हो भनेर भनिरहेको हुन्छ। म लयर होइन, केही पनि होइन, म कुनै पनि इमिग्रान्ट एक्सपर्टिज पनि होइन, मात्र मलाई थाहा भएको कुराहरू तपाईँहरूलाई सेयर गर्ने हो। कस्तो हुँदो रहेछ भने यो अपिल गरेको चाहिँ त्यहाँ तपाईँहरूले त्यहाँ उसमा देख्नुभयो भने पनि, एउटा लेटरमा देख्नुभयो भने पनि, कन्फर्मेसन लेटरमा पनि तपाईँहरूलाई चाहिँ कम्तीमा 6 महिना टु 1 वर्षसम्म लाग्छ भनेको हुँदो रहेछ क्या। त तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यही भएर लगभग 1 वर्ष नै सम्झ्यौँ, 1 वर्षसम्म लाग्न सक्छ। र बिचमा तपाईँको चाहिँ स्टेटमेन्टहरू लिइँदो रहेछ यहाँको अब कोर्टबाट, कोर्टको जजले अनि आफ्नो पक्षबाट लड्ने वकिल र होम अफिसको विरुद्धमा लड्ने हो नि त हामीले त, होम अफिसको तर्फबाट पनि वकिल हुन्छ अनि दुईवटा वकिलहरूको सँगै स्टेटमेन्ट हुन्छ। अनि कोर्टमा अथवा कोर्टमा आफू स्वयं फिजिकली उपस्थित हुन पर्ने हुन्छ। कोही कोही बेला चाहिँ उनीहरूले उसबाट पनि गर्न सक्छन् क्या, वेब क्यामहरूबाट पनि गर्न सक्छन्। त्यसमा चाहिँ जजले चाहिँ अब पुरै त्यहाँ बहस भर हुन्छ अनि जजले चाहिँ डिसिजन दिन्छ, विदिन केही विक्समा उसले डिसिजन दिन्छ, अपिल अलाउड भयो कि भएन, पाउँछ कि पाउँदैन भनेर। अनि त्यस पछाडि अब पाएन भने त पाएन, सिधै अब त्यो रिजेक्ट भयो होइन, फेरि रिअपिल गर्ने भन्ने कुराहरू हुन्छ। पायो भने चाहिँ फेरि त्यो कस्तो हुँदो रहेछ नि, होम अफिसले पासपोर्ट माग्ने, अब 28 दिनभित्र चाहिँ एउटा म्याद हुँदो रहेछ। 28 दिनभित्र चाहिँ मन पर्ने मन नपर्ने भन्ने पक्ष विपक्षको फेरि खुल्ला गरिँदो रहेछ। अनि त्यस पछाडि चाहिँ पासपोर्ट बुझाउनु पर्ने हुँदो रहेछ। होम अफिसले चाहिँ अब त्यहाँनिर फेरि भिजा दिनु पर्यो नि त युके ट्राभल गर्नलाई। अनि त्यसको लागि चाहिँ पासपोर्ट बुझाएर अनि भिजा दिन्छ, कति महिनामा अब भित्र युके इन भइसक्नुपर्छ भन्ने खालको। अनि त्यस पछाडि चाहिँ युके आउने हुने हुँदो रहेछ है। तपाईँहरूलाई चाहिँ एउटा सानो यसो हेल्प होस् भन्ने जानकारी है त।